तीज लागेन तपाईँहरूलाई चाहिँ?
तिज हाम्रो यही हो।
यही हो।
जोरदार ताली बजाउ त। हजुरले
ल के भयो अरे मामा यहाँ?
यो आरसिसी भन्दो रहेछ।
आरसिसी ढलाई।
हामी पनि धेरै कुरो सिकिसक्यो क्या श्रमदानले गर्दाखेरि।
अह अह
आरसिसी भन्दो रहेछ, अब त्यसलाई
अरू चाहिँ नाचेर पसिना बगाउँदैछन् होला, हामी चाहिँ अब यहाँ काम गरेर
अँ काम गरेर पक्कै पनि। ल
हो त्यस्तै तरिकाले
कति कति हाइटको हुन्छ मामा?
यो 6 फिट हुन्छ।
7 फिट? 6 फिट।
धेरै परिवर्तन भइसकेको छ यता यसो हेर्दाखेरि।
हजुर। आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज हिन्दू धर्मावलम्बीहरूको महिलाहरूको विशेष चाड हरितालिका तीज र आज महिलाहरूको विशेष बिदा पनि छ। तथापि आजको दिनमा यो थुप्रैजना चाहिँ विभिन्न शिवालयहरूमा मठ मन्दिरमा गएर नाचगान गरेर तीज मनाइराख्नु भएको छ। तर यहाँ म अहिले चिल्ड्रेन पार्क एसटिएस र गार्डनको धरान समाज युकेले निर्माण गरिरहेको चिल्ड्रेन पार्कमा आइपुगेको छु र यहाँ चाहिँ महिला दिदीबहिनीहरू नै पनि श्रम गरिराख्नु भएको छ। र आज यो चिल्ड्रेन पार्कको चाहिँ यहाँ ढलाइ हुँदैछ, बेसको यो फाउन्डेसन जुन छ होइन, यसलाई एकदमै पक्की कङ्क्रिटले नै निर्माण गरिँदैछ। म यहाँ तपाईँलाई यसको बारेमा पनि जानकारी दिनको लागि आइपुगेको छु। र अहिले 2 बजेको छ र अब केही समयमा पक्कै पनि मेरो अर्को सामग्रीज्यू पनि यहाँ आउँदै हुनुहुन्छ। हरेक दिन उहाँको नियमित श्रमदान भइरहेको छ यहाँनिर। ल हाम्रो आज दिदीबहिनीहरूको तीज यसरी मनाइराख्नु भएको छ नि त?
हाम्रो रमाइलो
हजुर।
अरू मासु भात खाएर तीज मनाउँछ भने हामी काम गरेर मनाउँछौँ।
अरे बाफ रे, ल त।
उनीहरू नाच्दैछ होइन, हामीले अरू चाहिँ नाचेर पसिना बगाउँदैछन् होला, हामी चाहिँ अब यहाँ काम गरेर अब हामीले यो लाउनु सक्यौँ भने नै हामीलाई त यसमै एकदम खुसी आत्मैदेखि यस्तो बिजोग पारेको छ होइन है।
हजुर। काम गरेर पक्कै पनि एकदमै। त्यही त।
खुसी छ।
ल पक्कै पनि यहाँ दिदीबहिनीले भनिराख्नु भएको छ आज अरू ले नाचगान गरेर पसिना बगाउँदैछन्, त्यसलाई पनि अब अन्यथा नमानौँ, किनभने महिलाहरूको अब चाडपर्वलाई यो धार्मिक आस्था विश्वास मान्यतालाई पनि हामीले ठेस नपुर्याउँ। तथापि आफ्नो शैलीले तीज मनाउने क्रममा हुनुहुन्छ आज दिदीबहिनीहरू। र यो चाहिँ एकदमै अलिक फरक धार फरक शैलीमा होइन, काम गरेर श्रम गरेर पसिना बगाएर धरानको विकासको लागि पसिना बगाएर उहाँहरूले चाहिँ आज तीजको अवसरमा यो काम नियमित रूपमा निरन्तर गरिराख्नु भएको छ। एकदम फरक शैलीको तीज भनौँ यसलाई आजको दिनमा। र सम्पूर्ण जो जसले तीज मनाउनुहुन्छ मान्नुहुन्छ उहाँहरूलाई पनि शुभकामना छ। सुस्वास्थ्य दीर्घायु होइन को कामना, सदैव हाँसी खुसी रहनुपर्छ, रहनुहोस्। अनि तपाईँहरू कति बजीदेखि हुनुहुन्छ यहाँ?
केही आधा घन्टा जस्तो होला है।
हजुर। ए
उहाँ हामी चाहिँ जालीमा भरौँ भनेको यहाँ सकिहाल्नु मेरो पानी पर्नु आँट्छ भने।
ए हजुर हजुर।
ए अहिले नै लाप्पा खेल्ने होइन, पछि बलुवालाई बलुवा
उता अर्को टोली पनि छ, उहाँ तार जालीमा पनि व्यस्त छ अर्को टोली। र यो चाहिँ यहाँ ढलाइ गर्ने टोली, यदि अहिले ढलाइ सकेन र कथम कदाचित पानी परिहाल्यो भने यो बाधा अवरोध पुग्छ भनेर यसरी। ल चाहिँ यसलाई के भन्ने, यो फाउन्डेसन ढलाइ हो, यो
उता पारीको जस्तो, उता पारीको जस्तो चाहिँ लाउने पछि।
यसलाई के भन्छ, यसलाई के भन्छ सर? रिटर्निङ वाल भन्छ सर, आरसिसी भन्छ सर।
फाउन्डेसन ढलाइ नै भन्नु पर्यो, आरसिसी ढलाइ। अह
हामी पनि धेरै कुरो सिकिसक्यो क्या श्रमदानले गर्दाखेरि।
अह
आरसिसी भन्दो रहेछ, अब त्यसलाई ग्याबिङ जाली भन्दो रहेछ।
अह थाहा थिएन होइन त?
पहिला त यस्तो कुरो थाहै थिएन, अब त तपाईँको ग्याबिङ जाली खेतहरू भत्क्यो भने पाहाडतिर गयो भने आफै आफै लगाइन्छ, अब त मिस्त्री चाहिँदैन।
त्यही पर्फेक्ट भयो अहिले।
हजुर, उहाँ सरहरूलाई पो घाटा होला
यो जस्तो यो माथि चाहिँ के रहन्छ?
यो
त्यसो
रिटर्निङ वाल
40 इन्चको रिटर्निङ वाल जाँदछ सर माथि।
माथि अझै माथि 40 इन्चको
हजुर हजुर हजुर, 40 इन्चको
टप 40, बेस 1 मिटर 80,
के अरे भाइ?
उता 1 मिटर यता 80, 3 फुटको उता यता 80 सेन्टिमिटर,
उचाइ चाहिँ
उचाइ 7.40 30 भनेपछि जम्मा 7 मिटर। यो पिसिसी बाई ए आरसिसी बाई 7।
कति? 7 फिट
हजुर,
भनेको कति हाइट हुन्छ मतलब यसो देखाउँदाखेरि चाहिँ हातले?
हातले त अब यति हामीले भ्याइँदैन।
ए हो,
त्यता घाम लागेको बेला सकौँ क्या सर?
ल पक्कै पनि।
यो घाममा गर्ने काममा पानीमा अहिले त हुँदैन।
हजुर होइन, गाह्रो त तपाईँको पानी पर्दा पनि हुन्छ कि, तर यो चाहिँ घाम लागेको बेला हामीले लगाइहाल्यो भने बसिहाल्छ नि त।
अनि हिरामाया दिदी आज त सबैजना अरू त तीजमा नाचगान गरेर रमाउँदै होइन व्रत बसेर रमाइराख्नु भयो होला अरू महिलाहरू। तीज लागेन तपाईँहरूलाई चाहिँ?
तिज त हाम्रो यही हो।
यही हो।
अस्ति 3 दिन नआएको टिकट 50वटा टिकटको 50वटा घरमा जानु पऱ्यो नि त। अनि त्यो बेचिसकेँ, अब भोलि पैसा बुझाउँछु म, तपाईँहरू आउनुहोस् न।
सुम्निमा पारुङ साँझको। ए हजुर हजुर।
50वटा टिकट बेचिसकेँ, अब भोलि पैसा बुझाउँछु।
भनेपछि आजको तपाईँहरूको तीज यही भयो।
अनि तिज यही हो। अब हामीले देश बनाउनुलाई अब यहाँ अब फेरि खोला आयो भने त लग्छ, यस्तो राम्रो ठाउँ सबैले हा गरेर रमाउँछ।
हजुर। ओहो। अँ
अब के गर्नु, त्यसो गर्नुभन्दा त बरु बनाउनु पर्छ।
हजुर हजुर।
सबै हाँस्दैन नाना, हाँस्नेहरू मात्रै।
अँ
फेरि सबै रिसाउँछ।
कति लग्यो खोलामा, खोलामा आएको पैसा खोलामा हुन्छ, खोलाबाट आएको थियो त पैसा, विदेश देश विदेशले पठाएको पैसा हो, कहाँ खोलामा आयो?
अँ
कहाँ नाना बजेट पो खेर गयो अरे यो त, त्यत्तिकै गयो अरे बजेट तपाईँको।
अनि के गर्नु, यहाँ यस्तो राम्रो अब केटाकेटी खेल्ने यसो
बजेट चाहिँ खोइ, बजेट चाहिँ कसले छुट्याउनु भएको थियो?
नगरलाई सोच हुन्छ अलिअलि, नगरलाई सोच हुन्छ अलिअलि। अनि त्यही भए पनि यसो कमाएर ठक्क गरिदिनु पाएदेखि यसो सोच आउँछ, धरानमा विकास हुन्छ त्यसले।
अँ
अनि त्यही सोचेर हामी घरै नबसेको म चाहिँ साँच्चै कहिले आउँ भनेर स्याउ स्याउ भनेर काम गर्नुको लागि टिकट बेचेर 3 दिन बसेँ, त्यहाँबाट अब गर्नै पर्यो।
अँ यहाँ काम गर्नको लागि। अँ हजुर। एकदमै हिरामाया दिदी जो दिदीबहिनी समूहको मौनता क्षेत्र निर्माण समितिको उहाँ अध्यक्ष पनि हुनुहुन्छ नेतृत्वदायी भूमिकामा र उहाँहरू आज यहाँनिर अहिले चाहिँ एकदम सीमित थोरै मात्रै हुनुहुन्छ। तथापि पल्लोपट्टि पनि म देखिरहेको छु, म तपाईँहरूलाई देखाउँछु। त्यहाँनिर चाहिँ यो मुना नर्सरी जोगाउनको लागि यहाँनिर पनि ग्याबिङ लगाइराख्नु भएको छ। त्यहाँनिर पनि म देखाउँदैछु तपाईँहरूलाई। र आज पनि पानी आज चाहिँ अलिक सङ्लिएको छ, आज पानी परेको छैन, तर दिनौँ जसो पानी चाहिँ निरन्तर परिरहेको अवस्था छ, जसले गर्दाखेरि यो क्षेत्रमा काम गर्नलाई पनि बेला बेलामा अवरोधहरू पनि हुन्छ। तथापि ती अवरोधहरूको बावजुद पनि हाम्रा दिदीबहिनीहरू, दाजुभाइहरू, श्रमदाताहरू काम गरिराख्नु भएको छ। यो ग्याबिङ यसरी केही दिनदेखि निरन्तर उहाँहरूले प्रत्येक दिनै ग्याबिङ लगाउनु भएको छ र यो अब यो ग्याबिङलाई पनि यतातर्फ नपल्टाओस् भनेर अथवा पछि भविष्यमा अझ यो बाढीहरूले कटान नगरोस्, क्षति नगरोस् भनेर यहाँ आरसिसी ढलान र वाल पनि उठाउने काम भएको छ। पक्कै पनि अब चाहिँ निकै नै महत्त्वपूर्ण, निकै बलियो संरचना बन्दैछ। हाम्रा दिदीबहिनीहरू आज हरितालिका तीज हिन्दू धर्मावलम्बीहरूको एकदमै महत्त्वपूर्ण महिलाहरूको लागि चाहिँ चाड हो यो, र यो चाडको बेलामा पनि उहाँहरू यहाँ श्रमदान गर्दै हुनुहुन्छ। बच्चाहरू हेर्नुहोस्, यो वास्तवमा यो चिल्ड्रेन पार्कको एकदमै आकर्षण भनेको यही, मतलब रक गार्डनको आकर्षण चिल्ड्रेन पार्क थियो। बच्चाहरू, सानो केटाकेटीहरू आएर रमाउने ठाउँ थियो। यही ठाउँमा चाहिँ अलिकति बाढीले क्षति पुर्यायो, सर्दोको बाढीले केही संरचना बगायो, थोरै मात्र, तर जति संरचना थियो त्योमध्ये एउटा मङ्की बार र एउटा टिन बगाएको हो र अलिकति यो भाग चाहिँ थोरै होइन मात्रै अलिकति यो क्षति पुगेको छ र यसलाई पनि अहिले यसरी पुनर्निर्माण कार्यक्रम तीव्र गतिमा भइरहेको छ। र चाँडै नै अब केही समय लगत्तै नै यो पहिलाको जस्ताको तस्तै अथवा त्योभन्दा अझ बलियो त बन्ने नै भयो, अझ राम्रो संरचनाहरू बन्नेछ। यहाँ साना नानीहरू यसरी खेल्न आउनुहुन्छ।
यो ढलाइ हुँदैछ भनेर कसैलाई थाहा थिएन।
हजुर हजुर।
अनि बिहान मैले मेरो साथीलाई भने ढलाइ हुँदै दिनुपर्छ, यो ढलाइ नगरी हुँदैन, यसरी ढलाइ गरेर अब यहाँ यो पिसिसी गरेर होइन, अब यहाँ माथि चाहिँ तपाईँको ऊ लाउँछ, आरसिसी वाल उठ्छ, वाल उठ्छ, राम्रो वाल।
यो ढलाइमा नि मामा, हजुर, वालै उठ्छ।
त्यो वाल चाहिँ कस्तो भनेदेखि चाहिँ उयो भित्तामा छ नि वाल, हो त्यस्तै तरिकाले।
हजुर पल्लो। कति कति हाइटको हुन्छ मामा?
हाइट यो 6 फिट हुन्छ।
7 फिट? 6 फिट। ए ल, त्यसो भने त बलियो हुने भइगयो नि। हजुर। ए यतिको वाल उठ्छ। ए ल, एकदम त्यही पारीकै जस्तो उठ्यो भने त मामा बलियो भयो नि त यो।
हो त्यस्तै उठाउनु हो।
ए ल, एकदमै राम्रो हुने भयो दर्शक महानुभावहरू। र यो मामा अब यो खर्चको व्यवस्थापन कसले गरेको छ? यो जस्तो सिमेन्टहरू त चाहियो।
यो खर्चको चाहिँ हाम्रो मेयर साहबपट्टिबाट हुँदैछ,
ए यसको चाहिँ किनभने यो त नगरलाई हस्तान्तरण भइसक्यो होइन?
भइसक्यो। यो नगरबाट हुन्छ।
हजुर हजुर
अनि मेयर साहबलाई कोटेसनमा हालेको छु।
हजुर।
अनि त्यहाँदेखि चाहिँ जति सक्दो मिनिमाइज श्रमदाम लाएर चाहिँ मिनिमाइज गरेर यो खर्च उतार्न
हजुर हो। अब जस्तो यहाँनिर यदि बजेटको भए त होइन, अब मान्छे मिस्त्री लाउनु पर्थ्यो र लेबर खर्च हुन्थ्यो होला, त्यो जोगियो नि त अहिले।
अनि अर्को कुरो यहाँ के छ भने नि हजुर, मान्छेले उसमा थप्छ क्या सिमेन्टीमा।
हो
मैले यहाँ 53 ग्यासको हालेको छु।
हजुर। ए भनेपछि पक्का।
यसरी पक्का हो नि त्यो त। अनि त्यो त रोडको लागि हो नि त।
हजुर।
अनि मलाई जहाँसम्म लाग्छ यहाँ कति 53 ग्यासको सिमेन्टी लगाएको जस्तो लागेन। त्यो भनेको के भने चाहिँ खोला नाला यस्तो पुलहरू मा लाउँदाखेरि चाहिँ एकदम राम्रो हो।
हजुर।
मेयर साहब पनि आइसक्नु भएको छ यहाँ, त्यति एकता हुनुहुन्छ।
कहाँ खै?
ऊ हेर्नु भएको छ, भोलिको कामको लागि तयारी गर्दै हुनुहुन्छ।
ए यतै। ए ए ए भोलि के गर्ने? भोलि पनि यहीँ हुन्छ श्रमदान?
ए श्रमदान त्यो।
हजुर। दर्शकहरू भोलि पनि यहीँ श्रमदान हुन्छ। र मामा हिजो आज तपाईँ के के गर्दै हुनुहुन्छ यहाँ? मलाई कतिपय हाम्रा भ्युवर्सहरू, सब्सक्राइबर्सहरूले, तपाईँको शुभेच्छुकहरूले दत्त मामा चाहिँ अचेल कहाँ हुनुहुन्छ भनेर सोधे खोजी गर्नुहुन्छ।
ए म यस्तो छ, म अब खोलाको डाइरेक्टर भएँ होइन, मैले इन जेनरलमा सबै हेर्नुपर्छ।
हजुर।
अब जस्तो सुम्निमा पारोहङको त्यो जुन टिकटहरू त्यो कति सेल भयो, सुम्निमा पारोहङलाई आएको आर्थिक कति भयो, के हुँदैछ भनेको त्यसको जेनरल सबै मैले हेर्ने हो।
अह अह हजुर।
बेलुका कतिसम्म उठाएँ, अनि त्यो मिडिया गरे गरेनन्, अनि कति भयो भने त्यो शिव नानाले ऊ संयोजक ऊ हो, तर संयोजक ऊ भए पनि उसले त्यो संयोजकले भनेको पैसा पाए पाएन त, त्यसकोमा कति आयो अनि त्यो त्यहाँ कति के भयो भन्ने त्यस्तो हुँदै हो।
अह अह हजुर। अह
अनि अरू त थुप्रै छ।
हजुर।
अब यही भइगयो होइन, यही भइगयो।
अह
अब अरू फाल्टु आउँछ कुराहरू, अब खाजा के के कस्तो कुन के के जति अब होइन।
अह हजुर। अहिले मेन फोकस भनेको यहाँ चिल्ड्रेन पार्क निर्माण, पुनर्निर्माण, त्यस पछाडि सुम्निमा पारोङ साँझको लागि तयारीमा व्यस्त।
हजुर, त्यो मात्रै छैन मेरो। अब यहाँ माथि यहाँ पुल बनाउनको लागि चाहिँ ऊ दिइरहेको छु, इन्जिनियरलाई डिमान्ड दिइरहेको छु होइन।
ए माथि कहाँनिर पो बन्ने हो मामा त्यो?
त्यो यही सर्दो खोलाको यता माथि कुनामा,
त्यो निशाने ट्याङ्की क्रस हुने ठाउँमा?
हो त्यो क्रसिङ त्यहाँनिर माथि त्यो एउटा सानो ट्याङ्की बनाएको छौँ नि हामीले, हो त्यहाँनिर चाहिँ बनाउने भनेर चाहिँ एउटा
ए हजुर हजुर। ए सानो ट्याङ्की भनेको त माथि उता मकालु पारिपट्टि जानु पर्यो।
माथि पारी जाने हो त्यो त्यहाँ चाहिँ फेरि कस्तो भने एउटा इमेजिन गरेर इन्जिनियरलाई दिएको साह्रो पऱ्यो त्यसलाई।
ए हजुर
अनि त्यो खालको बन्छ बन्दैन भनेर मैले चाहिँ एकदम हेरेको छु होइन।
हजुर।
अनि हेरेको चाहिँ त्यो बनाइसक्यो होला। अब बनाइसकेपछि त्यो चाहिँ कोटेज बनाएपछि उहाँ हाम्रो जुन डोनर हुन्छ नि,
ए डोनर पनि भेटिसक्यो?
डोनर पनि अब नाम दियो भने तपाईँ चिन्नु पनि हुन्छ उहाँलाई।
को भन्नुहोस् त?
हाम्रो तल काठमाडौँको हो, अहिले नै फ्याट्टै नभनिहालौँ, उहाँले पैसा दिएपछि भनौँ न।
नभनौँ। ए हुन्छ हुन्छ।
अनि उहाँहरूको फ्यामिलीले गर्नेवाला छ।
हजुर।
अनि एउटा यस आधुनिक टाइपले गर्नु खोजेको, अनि हुन सक्यो भने त्यो बुलेट प्रुफ सिसा हुन्छ नि,
हजुर।
त्यो पनि पो त्यहाँ भएछ भने
झोलुङ्गे पुलमा? ए भनेपछि त त्यो ग्लास ब्रिज जस्तो बनाइने भयो।
अलिकति अनि त्यो पाउँदो रहेछ नि त बुलेट प्रुफ।
हजुर।
अनि त्यसलाई चाहिँ डबल हाल्नु पर्दो रहेछ कि, अनि माथिको चर्के पनि तलको केही नहुने क्या, त्यो स्पोन्ज जस्तो हुँदो रहेछ।
ओ
अनि त्यसलाई चाहिँ अब हेरौँ, त्यो चाहिँ एउटा वैकल्पिक मात्रै हो, तर पुल चाहिँ सस्पेन्सन ब्रिज हुन्छ त्यहाँ, झोलुङ्गे पुल।
हजुर। झोलुङ्गे पुल।
त्यहाँ फेरि दुईवटा क्रस हुँदैन त्यहाँ, एकजना मात्रै क्रस भएर जाने।
ए
त्यो चाहिँ खेल्नको लागि क्या, केटाकेटीहरू यसो खेल्नको लागि, रमाइलोको लागि।
ए ओहो। हजुर।
टु वे हुँदैन, वान वे हुन्छ, अरू जान्छन् अनि भरे फर्केर आउने,
वान वे मात्रै। हजुर। ए ल गजब।
त्यसको गरिएको छ। अनि त्यही अनुसार गर्नु खोज्दैछौँ।
ओके, धन्यवाद मामा। र मामा यहाँ आज जस्तो श्रमदान, आज त अब विशेष गरी हिन्दू धर्मावलम्बी महिलाहरूको त महान पर्व भन्छ तीज होइन, तर हाम्रो यहाँ श्रमदाता महिलाहरू दिदीबहिनीहरू चाहिँ काम गरिराख्नु भएको छ, यसलाई कसरी लिनु भएको छ यो?
हजुर हजुर। अब यहाँ यसो छ, उहाँ म के भन्छु भने नि, श्रमदान गरिरहने मान्छेलाई त्यो श्रमदान नगरी त नि चित्त नबुझ्दो रहेछ। अब मलाई एक दिन के भयो भने घरमा ज्वरो आउला जस्तो भयो, थाकेको चाहिँ म एक दिन त छुट्टी लिन्छु भनेर दबाई सबाई खाएर छुट्टी ल्याएर बसेको, भरे भरेदेखि त कहाँ जाउँ के भयो कहाँ आमै लु म त भात खाँदिनँ, एकछिन भए पनि म आउँछु भनेर यहाँ मात्रै आइपुगेको थिएँ।
छटपटी भयो है। हजुर।
आम्मामामामा फनफनी ज्वरो आएछ, तर पनि म आएँ, तर त्यसले ठुलो दबाई गर्यो।
हजुर।
फनफनी ज्वरो आयो, यहाँ आइपुगेँ, त्यो ज्वरो मुला कहाँ गयो कहाँ गयो। दोस्रो पाल ए तैँले न्यु खोजेको भने मेरो पालो गएर डिपार्टमेन्टमा मात्रै किन्छु है म चाहिँ रम, गोर्खे रम, खुकुरी रम टाट लिएर गएर चाहिँ महमा तातो पानीमा महमा फिटेर खाएर सुतेको।
हजुर। ए अँ।
त्यो के रहेछ भने त्यो चिसो गाडेको रहेछ कि के भयो भनेको तपाईँलाई चिसो गाडेको त सिरो गोडेर माथि तालमा सिरो गोडेर सुतेँ।
ए
भोलिपल्ट त्यहाँ भरे बिउजिँदा त पसिनाले सबै लुगा भिजेर अनि धोएको नि हौ।
चिसो गाडी हो। हजुर।
त्यसको चिसो काटिन्छ नि त मलाई।
ए हजुर। अँ अँ
अब बिहान भन्नु पाइँदैन, बेलुका भन्नु पाइँदैन, कुदे कुदै छ।
अँ
अनि त्यहाँदेखि अब अहिले तपाईँको त्यो सबै हेर्नुपर्छ, त्यो दिदीबहिनी खुसी बनाउनु पऱ्यो, उहाँको मन राख्नु पऱ्यो होइन र।
अँ अँ पक्कै पनि।
अनि सेवारो मेरो भनेको कुरा दिदीहरूलाई भेट्नु छ, सेवा गर्नै पर्छ। अनि उनीहरूको चित्त बुझ्छ, यो बानी बसिसकेको छ। यो सेवारो भन्ने जुनियर सिनियर भन्दैन यसले, सेवारोले सेवारो सबैलाई युनिट छ।
हजुर। तपाईँको सेवा युनिक छ फेरि, भुइँस्वरी गरेर चाहिँ सेवाहरू दिनुहुन्छ होइन, एकदमै यो त देश विदेशमा चर्चित छ तपाईँको सेवाहरू।
हजुर अब गर्नु पऱ्यो नि हजुर, यो हाम्रो संस्कार संस्कृति हो, मौलिक यो हराइसकेको थियो।
संस्कृत संस्कार हो यो।
अब अहिले हेर्नु न, मलाई कस्तो लाग्छ अलिकति तपाईँको यो माध्यमबाट पनि खबर दिनु मन पऱ्यो क्या।
हजुर।
हाम्रो भाषा त आफ्नो भाषा त लो बिर्स्यो बिर्स्यो, नेपाली भाषा पनि बिर्सिन थाल्यो। बुवा आमा, हजुरआमा, हजुरबुवा, काका काकी, ठुलो बुवा सानो बुवा भन्ने बिर्से।
हो अथवा बाजे बोजू। हजुर।
अहिले त dad, mums, Uncle, aunty, सब माइजू मामा भन्ने शब्द हरायो।
मम, uncle. हरायो हरायो।
जब हामी यो शब्द हराउँछौँ हामी हाम्रो अस्तित्व हराएको है हजुर। किनभने मैले धेरै देखेँ अरू विकास भएको देशहरू आफ्नो भाषामा विकास भएको हो, त्यसले गर्दा आफ्नो संस्कार हराउनु भनेको हामी हराउनु हो क्या।
पक्कै पनि त्यो हाम्रो पहिचान गुमाउनु, हाम्रो अस्तित्व गुमाउनु हो नि त।
अब हामी केमा रमाउँछौँ?
हो।
अर्काको भाषामा। त्यो गलत हो, गलत हो।
एकदमै।
अर्काको भाषा भनेको के हो भने व्यापारी भाषा त्यो।
अँ अँ अँ
how much होइन, what time, where you come from, what is your name, त्यति हो। कहाँबाट आएकोस्, के हो तेरो नाम, कहिले फर्किन्छस्, तँलाई कस्तो लाग्यो my country, त्यति मात्रै हो क्या।
अँ
भाषा संस्कार झगडा गर्नै पर्छ क्या। भाषा संस्कार झगडा गरेन भने यही खरेखलाले उडाएर लाँदैन, राम्रो जाली हालेन भने होइन, यसलाई राम्रो के अरे काम गरेन भने त उडाएर लान्छ लाँदैन, त्यही हो नि, उडाएर लग्यो। अब हामी संस्कार गर्दैनौँ भनेको बेला हामीले यो ठिक गरेको भए त्यो लाने थिएन होला। हो त्यस्तै हो।
एकदमै।
प्रकोप भनेको हुँदैन, यो खास लाने थिएन, यतापट्टिको पहिरोले पहिरो आएर रहेछ।
यहाँ पहिरो खतरा पहिरो रहेछ। म त अस्ति निकै माथिसम्म पुगेँ नि मामा अस्तिको दिन।
अनि तपाईँहरूले त्यो आउँदाखेरि भिडियो नि गर्नु होला।
हजुर।
म पनि जान्छु त्यो हेरेर अलिकति त्यहाँ जाली पनि लाउने ठाउँ छ जस्तो लाग्यो मलाई।
यो त एकदम बलौटे माटो रहेछ मामा।
त्यहाँ पनि बालाउटे माटो
भविष्यमा यो यहाँ एउटा डाँडो छ नि, उ त्यो यो नै खस्ला कि भन्ने खतरा पो छ त हौ।
छ नि, खतरा छ नि। अनि त्यही भएर त यो डाँडा छ नि, यो सबै त्यस्तै हो।
हजुर। हो।
अनि यहाँ त गिटी र बाला चाहिँ राम्रो निस्किन्छ यहाँ। त्यसले गर्दाखेरि
अब त्यसलाई पनि के गर्ने भनेर सोच्ने बेला भएको छ।
भएको छ, अब त्यो भएको छ।
एकदमै।
अनि त्यहाँको पानीलाई पनि बर्खामा आउँदा पानी चाहिँ कसरी डोल्याउने र कसरी त्यसलाई चाहिँ अन्डरराइज गऱ्यो भनेदेखि चाहिँ राम्रो हुन्छ होला जस्तो।
हजुर। हो, मलाई एकजना, मैले त्यो माथिसम्म देखाउँदै गएको थिएँ, एकजनाले के कमेन्ट गर्नुभएको छ भने त्यो जुन माथि ड्रेनबाट त यता बगाइदिएको रहेछ नि त रोडको, त्यसलाई पाइपबाट नै तलै झारिदिने हो कि होइन?
हो त्यसलाई त त्यही त मैले अघि अहिले भने नि, यो चाहिँ गर्नुपर्छ।
हो, ठ्याक्कै तपाईँले भन्नुभयो नि।
त्यो गऱ्यो भने हाम्रो अब जस्तै यहाँ छ नि यो हाम्रो प्रवेशद्वारको माथि पनि त त्यसरी झर्थ्यो नि पहिले होइन, थाहा छ नि तपाईँले देख्नुभयो।
हजुर हजुर, झर्थ्यो हो। हो हो त।
अब यो हाम्रो पार्क नबनाइन्जेल जब मेरो साहब र मैले अनुगमन गरेपछि माथिबाट पाइप लगेर पर झारेपछि त ठाउँ कति निस्क्यो हेर्नु त।
हो, एकदमै
आज त भोलि गोर्खा पार्क पनि त्यहीँ बन्दै गयो भने
उतापट्टि बन्दैछ। यता श्रमदान चौतारी भएको बाटो त झन् कस्तो थियो मामा, डोजर लगायो फेरि रातिको पानीले ऊ जस्ताको त्यसै बनाइदिएको थियो।
कस्तो थियो हामी राति लगिहाल्ने थियो हामी। कतिखेप यहाँ सामान ओसार पसार साह्रो पऱ्यो हो नि।
हो नि, हो त।
त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अलिकति हामीले मध्यनजर राखेर काम गर्नुपर्छ होला जस्तो लाग्छ। अन्त
हुन्छ, धेरै धेरै धन्यवाद मामा, सेवारो। ल, उहाँ हुनुहुन्थ्यो दत्त कुमार लिम्बू मामा, खोलाको डाइरेक्टर भन्नुहुन्छ, तर निस्वार्थ ढङ्गले अहिले यहाँ काम गरिराख्नु भएको छ। विशेष गरी विभिन्न प्रोजेक्टहरूको चाहिँ उहाँले लिड गर्नुभएको थियो। र आज चाहिँ यहाँ रक गार्डनको चिल्ड्रेन पार्कमा यहाँनिर चाहिँ करिब करिब 6-7 फुट माथिसम्म पनि वाल उठाउने भनिसके पछाडि यो अब चाहिँ यो पारिपट्टिको जुन संरचना छ यस्तो वाल, त्यस्तै वाल यहाँ उठ्दैछ र अब चाहिँ ढुक्कसँगले मतलब ढुक्क हुने अवस्था बनेको छ सचेत धरानी समूहको एसटिएस रक गार्डन। र आज धमाधम यहाँनिर ढलाइको काम भइरहेको छ। हाम्रो दिदीबहिनीहरू हरितालिका तीज, विशेष गरी हिन्दू महिलाहरूले, हिन्दू धर्मावलम्बीहरूमा आस्था राख्ने महिला दिदीबहिनीहरूको महान चाड भनिन्छ। हिजो बेलुका दरखाने र आज तीज व्रत बस्ने, रमाउने होइन, शिवालयहरू मन्दिरहरूमा नाचगानको ठुलो भिड छ। माथि पिण्डेश्वर, गीता मन्दिर लगायत विभिन्न स्थानहरूमा समूहमा महिला दिदीबहिनीहरू आफ्नो टोलहरूमा पनि चाहिँ उहाँहरूले नाचगान गरेर रमाइराख्नु भएको छ। र केही हाम्रा श्रमदाता दिदीबहिनीहरू पनि यहाँनिर यसरी आजको दिनमा पनि उहाँहरूले यो विकास निर्माणको काममा फरक ढङ्गले चाहिँ आज तीज मनाउँदै हुनुहुन्छ। अघि मैले सुरुवातमा कुरा गरेँ, हाम्रो फरक खालको तीज यही हो हाम्रो तीज भनेर भन्नुभयो। वास्तवमा उहाँहरूलाई एकदमै भित्री हृदयबाट नै सम्मान छ होइन, एकदमै उहाँहरूलाई सेल्युट छ।
जोरदार ताली बजाउ त हजुरले।
होइन, ठिक।
ल, के भयो अरे मामा यहाँ?
यो 1000 मेरो तर्फबाट हो कि 1000 त उहाँ तपाईँको परिचय दिनुहोस्।
हजुर
मेरो चाहिँ नाम विजय राई, धरान 15 निवासी, हालचालै दुबईबाट आएको हो म।
हजुर, ए हजुर हजुर, ए
मेरो बच्चा र श्रीमतीको साथ आएको।
यसो घुम्न आउनु भएको थियो, यही बेलामा यहाँ सहयोग गर्न मन लाग्यो।
हजुर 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 हजुर
ओहो, आज के को लागि मामा?
यो चाहिँ हामी दुईजनाबाट आज यो कोकहरू
हजुर
चिसो
खालि तिर्खा लाग्यो भने चेलीबेटीहरूलाई आज तीज मान्ने, तीज तीज ल तीज ल
हजुर, ए ल,
म बोल्नु पर्ने ल, मैले
चेलीबेटीहरूलाई ल
उहाँ
पैसा छिएँ मैले तपाईँहरूको लागि।
ल
ल
के के खाने मिनु लेखिदिनु।
तिर्खा लागिसक्यो।
हजुर, ओहो, ल विजय राई भनेपछि तपाईँ धरान 15,
धन्यवाद।
हजुर
ए उता दुबईमा हुनुहुन्थ्यो।
हजुर हुन्छ।
ओ, कस्तो लाग्यो त सर यता घुम्दै गर्दाखेरि तपाईँलाई?
ए धेरै चेन्ज भइसकेछ नि।
हजुर,
अब 2-3 वर्ष अगाडि आएको थियौँ, यस्तो थिएन नि।
हजुर,
प्रसाद के भन्दैछ?
अब हाम्रो मेयर साहबले अब धेरै परिवर्तन गरिसक्नु भएछ।
हजुर। त्यस तपाईँ उता रहँदाखेरि पनि यहाँको दृश्यहरू हेर्दै हुनुहुन्थ्यो?
हजुर हेरिरहन्थेँ म, सबै हेरिरहन्थेँ।
हजुर,
आज चाहिँ अब प्रत्यक्ष आइयो, देखियो,
त्यसरी भिडियोहरूमा हेर्दा र आफैले आएर देख्दा कस्तो लाग्यो?
त्यो पनि फरक छ।
फरक छ है?
हो, त्यो पनि फरक छ। अब भिडियोमा हेर्दाखेरि अब सबै देखिँदैन, अब प्रत्यक्ष आएपछि अब चारैतिर सबै देखिन्छ। अब मैले भनिहालेँ, अब धेरै परिवर्तन भइसकेछ यता यसो हेर्दाखेरि, चारैतिर हेर्दाखेरि खुसी लाग्यो।
हजुर,
मान्छेहरूले अब धेरैले त्यस्तो सोच्छन्, तपाईँले भन्नुभयो जस्तो अब है, आफ्नो काम देखाउनको लागि, भाइरल हुनुको लागि भन्छन्, तर त्यस्तो होइन। आफ्नो ठाउँलाई परिवर्तन गर्नको लागि गर्नुभएको छ हाम्रो मेयर साहबले त।
हजुर।
अब होइन, धेरै मानिसहरूले अब बुझिरहेका छन्, अब नबुझ्नेहरू पनि छन्। अब त्यही हो, मान्छेहरू अब बुझ्ने नबुझ्ने दुवै हुन्छन्। अब आफ्नो आफ्नो अब त्यो हो,
आफ्नो विचार हो होइन?
विचार हो अब काममा है,
हजुर।
त्यही हो।
यहाँ कहाँ कहाँ घुम्नुभयो त?
म अहिले भर्खर आएको, उतापट्टि गइयो अनि यता
भर्खर आउँदै भयो। रोज गार्डन माथि आएर धन पुग्नु भएन रहेछ, अब जाने।
छैन, अब बिस्तारै।
ए हुन्छ, हस् विजय सर, धेरै धेरै ल।
हस्।
उहाँ धरान 15 निवासी विजय राई दुबईबाट आउनुभएको र उहाँले चाहिँ यहाँनिर यो कामहरू गरिरहेको देखे पछाडि, श्रमदान भइरहेको देखे पछाडि 1000 रुपियाँ खाजाको लागि दिनुभएको छ। र हाम्रो दत्त मामाले पनि त्यसैमा फेरि 1000 रुपियाँ थपेर 2000 रुपियाँ आजको श्रमदाताको लागि खाजा दिनुभएको छ। र यो म यता दृश्य गर्दा गर्दै यहाँ हाम्रो दुईजना, एकजना मुना सिस्टर र अर्को एकजना चाहिँ मैले चिन्न सकिनँ, उहाँहरू पारी श्रमदानको लागि जाँदै हुनुहुन्छ। यो बाढीमा हेलिँदै उहाँहरू सम्भवतः त्यहाँ पारी जुन ग्याबिङ लगाउने काम भइरहेको छ त्यसको लागि उहाँहरू जाँदै हुनुहुन्छ। यसरी यो पारी रोज गार्डन जहाँ वाटर फाउन्टेन पनि छ र आज विशेष गरी महिलाहरूलाई चाहिँ सार्वजनिक बिदा दिइएको छ सरकारबाट र महिलाहरूको त्यहाँनिर निकै ठुलो भिड देखिरहेको छौँ पारीपट्टि। एकदमै आज बिदाको दिन उहाँहरूले त्यस्तो बेलामा। हजुर मामा।
र भन्दा यसरी काम गर्नाले खुसी बनाउनु पर्छ।
हजुर।
एक दिनको मात्रै श्रमदान होइन यो, दिनौँ श्रमदान आएको छ दिदीबहिनीहरूलाई यसरी खुसी बनायो भने मात्रै उनीहरूलाई हामी माइती भएर माइतीको रोल खेलेर चेलीबेटीहरूलाई माया गर्नुपर्छ क्या।
हजुर। हजुर।
मैले यहाँ सुन्नुहोस्, मैले त्यो 1000 रुपियाँ बगरकोटमा एक्लै खायो भने कसलाई देख्छ? अनि गनाएर गयो भने माइतीले मात्रै खै खै यी आसै कोसा खाएर आयो, घरको पनि गाली खाने भयो होइन र।
हजुर।
अब यहाँ त यो चेलीबेटीहरू दियो, अब यसरी गरेपछि त अब कस्तो राम्रो भयो त होइन, आफ्नो नाम पनि चल्यो, योगदान पनि भयो, सबैको माया पनि पाइयो। लिएर जानु के छ मरेर, ए माया त लिएर जाने हो होइन, इतिहास लेखेर कोरेर जाने हो। अनि त्यही भएर म चाहिँ
भोलि बितेर जाँदा पनि तपाईँले भने जस्तै ओहो फल्ना त यस्तो थियो, साह्रै राम्रो मान्छे भनेर भन्ने एउटा चाहिँ होइन वातावरण बनोस्, माहौल बनोस् वास्तवमा।
यस्तो थियो भन्ने होस्। अनि 5 फिट 5 इन्चभन्दा मुनि नगर्ने भनेको छु मैले।
हजुर। ए हुन्छ, ल पक्कै पनि दत्त मामाले भन्नुभयो जस्तै होइन, यसरी यत्रो मेहनत दुःख गरिराख्नु भएको छ, उहाँहरूलाई खुसी बनाउनु पनि पर्छ, किनभने असिन पसिन भएर काम गरिराख्नु भएको छ। अरू घुमेर अरू आज नाचगान गरेर रमाइराख्नुभएका दिदीबहिनीहरू छन् भने यो पनि उहाँहरूले त्यसरी नै यहाँनिर श्रमदान गरेर पसिना बगाइराख्नु भएको छ र उहाँहरूलाई पनि तिर्खा भोक लागेको बेलामा खाजा खुवाउनको लागि दत्त मामाहरूले र अर्को एकजना विजय राईले पनि 1-1 हजार गरेर 2000 रुपियाँ दिनुभएको छ। र भविष्यमा इतिहासले सम्झिने गरी सम्झिन लायक कामहरू पनि हामीले गर्नुपर्छ र यो त्यसैको एउटा चाहिँ अभियान हो भनेर दत्त मामाले भन्नुभयो। एकदमै महत्त्वपूर्ण भनाइ उहाँको। चिल्ड्रेन पार्कमा यो धरान समाज युकेले निर्माण गरिदिएको यो पार्कमा जे जति संरचना बचेको छ, यो बचेको संरचनामा यसरी बालबालिकाहरू आएर अझै पनि रमाउनुहुन्छ जस्तो मलाई लाग्छ। अझै कम्प्लिटली अब त्यो निर्माण सम्पन्न भएर सञ्चालनमा आएपछि झन् कति खुसी होला बच्चाहरू होइन, कति खुसी थिए विगतमा, त्यही खुसी फर्काउनको लागि यसरी धमाधम काम भइरहेको छ।